अब अमेरिकाको नजर कता छ त? कस्ता क्षेत्र उसले कब्जा गर्ने रणनीति बनाउँदैछ? अब अमेरिकाको सम्पूर्ण ध्यान यति बेला डेनमार्कको अर्धस्वायत्त क्षेत्र ग्रिनल्यान्डमा छ। ग्रिनल्यान्ड कब्जा गर्ने उसले आफ्नो तयारी तीव्र बनाइरहेको छ। व्हाइट हाउसले ग्रिनल्यान्ड प्राप्तिलाई राष्ट्रिय सुरक्षाको प्राथमिकता भन्दै यसका लागि विभिन्न विकल्पमा छलफल भइरहेको पुष्टि गरेको छ। यसका लागि सैन्य बल प्रयोग गर्ने विकल्पबारे पनि छलफल भइरहेको व्हाइट हाउसले बताएको छ। डेनमार्क, बेलायत, फ्रान्स, जर्मनी, इटली, पोल्यान्ड र स्पेनले संयुक्त राष्ट्रसङ्घको वडापत्र सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्न ट्रम्प प्रशासनलाई आग्रह गरिरहेका छन्। तर अमेरिकाको ग्रिनल्यान्डमा पिटुफिक स्पेस बेस नामक सैन्य आधार शिविर पहिलेदेखि नै छ र अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुरै टापु आफ्नो बनाउन लागि परेका छन्। उनले भनेका छन्, त्यो क्षेत्रमा रुसी र चिनिया जहाजहरू भरिएको छ, त्यसैले अमेरिकाका लागि राष्ट्रिय सुरक्षाको दृष्टिकोणले ग्रिनल्यान्ड अमेरिकाले आफ्नो बनाउनै पर्छ। भनेपछि जसरी पनि अमेरिका यो क्षेत्रलाई कब्जामा लिने रणनीतिमा छ। ग्रिनल्यान्ड डेनमार्क अधिराज्यकै एउटा हिस्सा हो। यो विशाल आर्कटिक टापु अमेरिकाको उत्तर पूर्वीमा करिब 3200 किलोमिटरभन्दा टाढा छ। यो क्षेत्र स्मार्टफोन, विद्युतीय सवारी साधन र सैन्य उपकरण उत्पादनका लागि अत्यावश्यक ठानिन्छ। रेयर अर्थ मिनरलमा यो ठाउँ धनी छ, तर हालको अवस्थाको कुरा गर्ने हो भने अमेरिकाभन्दा चीन यस्तो खनिज उत्पादनमा अगाडि देखिएको छ। अमेरिकाको नजरमा परेको अर्को देश हो कोलम्बिया। कोलम्बिया भेनेजुएलाको अपरेसनको केही घण्टापछि नै ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई होसियार रहन चेतावनी दिएका थिए। ट्रम्पले कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोलाई पदबाट हटाइने धम्की पनि दिए र सैन्य कारवाही गर्ने चेतावनी दिएका हुन्। उनले कोलम्बियाली नेतृत्वलाई लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाउँदै क्षेत्रीय सुरक्षाको विषय उठाएका छन्। पेट्रोले धेरै समयसम्म लागु औषध तस्करी गर्न नपाउने बताएका छन्। कोलम्बिया विरुद्ध अमेरिकी सैन्य कारवाहीको सम्भावनाबारे सोधिएको प्रश्नमा ट्रम्पले आफूलाई ठिक लागेको प्रतिक्रिया दिएका थिए। भेनेजुएलाको पश्चिमी क्षेत्रपट्टि पर्ने कोलम्बियामा तेलको ठूलो भण्डार छ। यति मात्रै नभएर यो सुन, चाँदी, पन्ना, प्लेटिनम र कोइलाको मुख्य उत्पादक देश पनि हो। कोलम्बियालाई लागु औषध व्यापार, विशेष गरी कोकिनको मुख्य केन्द्र मानिन्छ। अमेरिकाले सेप्टेम्बरदेखि क्यारेबियन र पूर्वी प्रशान्त क्षेत्रमा रहेका लागु औषध बोकेको आरोप लगाउँदै डुङ्गाहरूमा आक्रमण सुरु गरेको थियो। त्यस यता नै ट्रम्प र कोलम्बियाका वामपन्थी राष्ट्रपतिबीच विवाद चर्किएको छ।